अंशका लागि हामीलाई होइन, हामीलाई वंश चाहियो, कुल।
वंश चाहियो, सम्पत्तिहरूका लागि त्यस्तो केही होइन।
हजुर, नाइ नाइ
हामीलाई सम्पत्ति चाहिन्न, किनकि मेरो बुवा छन् नि अहिले, मलाई वंश चाहियो, किनकि म कसको पूजा गर्ने, मेन कुरा मलाई वंश चाहियो। यो भिडियो जसले पनि देख्छ या घटना घट्या हुन्छ नि त घरमा, किनकि जसले पनि बुवा आउने बेला त हामीलाई थाहा भयो नि त, मेरो बुवालाई यसरी ल्याएर आउन्, बाजेलाई यस्तो ल्याएर, मेरो पनि त अङ्कलको छोरा होला नि त, या दाइ या भाइ या दिदी।
अङ्कलै हुन सक्नुहुन्छ हो।
त्यो यो भिडियो हेरेपछि यो हामीले नम्बर दिएकोमा सम्पर्क गर्नु होला।
के हाम्रो मुद्दा पनि भयो, केस पनि चल्यो थोडा बहुत। उनीहरूले के सोच्यो कि अब यसको यो बित्यो, अब त्यो अंश यसलाई दिन यो लिने हो भनिकन उनीलाई डाउट लाग्यो रहेछ। मैले हामीलाई अंश चाहिन्न, हामीलाई भगवान्ले दिएछ हामीलाई प्रशस्तै, बरु जो छ जग्गा बहिनीको नाममा बनाइदिउँ भन्ने मेरो भनाइ भयो। पछि न कोही भन्ला यो अंशका लागि उ गरे हो, कोही के भन्ला, कोही के भन्ला, हाम्रो 2 सालसम्म मुद्दा चल्यो।
हजुर कस्तो सर होइन?
अझ पछि क्या तिनीहरूले क्या लगायो, मेरो त नागरिकता बनाएको थियो नि त्यहाँ। अनि हेऱ्यो यिनले यो त चोरी खेर नागरिकता बनायो भनेर तिनले मुद्दा हाल्यो। अनि एउटा मेरो भाइ त छ काले भन्ने, हजुर गाउँमा थियो।
काले भन्ने हो। सानामा।
अरूका त अब त्यो छ थियो थिएन उति मलाई ध्यान पनि भएन। मेरो चाहिँ आफ्नो माइत यो धुलीखेल भन्ने ठाउँमा त्यहाँ हुन् छ भनेर भन्नुहुन्थ्यो। अनि उनको यो छोरी मेरी आमा उपाध्याय बाहुनकी छोरी हुन् भनेर भन्नुहुन्थ्यो। म 7 वर्षको उमेरमा मेरा कान्छा बुवाले रामबहादुर खड्का भन्नेले लिएर गएको हुँ। मेरो बुवाको नाम कुलबहादुर हो, कुलराज भनौँ, कुलबहादुर एउटै हो।
कुलबहादुर, कुलराज,
अनि बाजेको नाम सिद्धराज।
सिद्धराज।
हजुर
तपाईँलाई थर थाहा छैन बाजेको।
नाइ। अनि मलाई लिनेवाला रामबहादुर।
रामबहादुर भनेपछि
हामीले वंश, आफ्नो वंश खोज। मेरा बुवा त बिति जानुभयो, अब यो रामबहादुर पनि बिति गए।
बिति जानुभयो।
अब उतातिरका मान्छे चाहिँ या छन् या छैनन् त्यो मलाई थाहा। सोध्न त धेरै मान्छे सोधे, उनले भन्नु भएन। अनि त्यो नागरिकता हेर देखाएँ मैले, यो नागरिकता मैले घरमा बनाउँछु, यो चोरीको बनाएर थोरै हो, यो टोलीमा बनिएको हो, यसै गाउँमा बनिएको हो भनेर भनेपछि पछि त्यहाँबाट पछि तिनले टिकापुरमा लिएर गयो। मलाई बाइकमा बसाएर टिकापुर लिएर थानामा लियो। पछि उहाँ नागरिकता उहाँ देखायो, हाँस्न लागे सबै। पछि भन्यो नाइ यो नागरिकता त टोलीमा बनेको, यो चोरेर बनाएको कसले भन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दर्शकबिन, बुवाको नाम भुवन खड्का हो। अहिले उहाँ नागरिकता अनुसारले 59 वर्ष हुनुभयो। उहाँलाई सम्भवतः 7 वर्षमा आफ्नो काकाले कैलालीको टिकापुर लिएर जानुभयो। उहाँको काकाको नाम रामबहादुर खड्का हो। पछि त्योभन्दा अगाडि उहाँहरूको थर के हो उहाँहरूलाई प्रश्न छैन। काका सम्भवतः 35-40 वर्षको हुनुहुन्थ्यो उहाँको बुबा बित्ता र उहाँले लिएर जानुभयो उहाँलाई। उहाँको बुवा बितेको 45 दिनको दिन उहाँ त्यो कामकाज सकेपछि उहाँले आफ्नो गाउँ छोड्नुभयो। उहाँलाई प्रश्नसम्म थाहा छैन धेरै कुरा। उहाँलाई कतिसम्म थाहा छ भने उहाँको बुवा बित्ता उहाँहरू दुईजना दाजुभाइ हुनुहुन्थ्यो। उहाँलाई गोरे भन्थे, उहाँको एकजना भाइ हुनुहुन्थ्यो उहाँलाई काले भन्थे र उहाँको आमाको नाम लक्ष्मी हो। सम्भवतः उहाँलाई जानकारी भएसम्म उहाँहरूको मावला मामा घर चाहिँ धुलीखेल हो काभ्रेको, र सम्भवतः घर पनि काभ्रे सिन्धुपाल्चोक हाराहारी हुनुपर्छ। र उहाँलाई कतिले चाहिँ तिमीहरू पछि खड्का लेखिए पनि तिमीहरू बाहुन हौ भन्नुहुन्थ्यो र सम्भवतः नेपाल हो भन्ने उहाँहरूलाई केही कन्फर्म छैन, तर उहाँलाई सम्भवतः थाहा भएसम्म नेपाल हुनसक्छ भन्ने छ। र उहाँको काका एकदमै पछिसम्म पनि धार्मिक हुनुहुन्थ्यो होइन, उहाँ पूजापाठ गर्नुहुन्थ्यो काका काकिनी, र उहाँले लामो समयदेखि आफ्नो परिवार पत्ता लगाउने प्रयास गरिराख्नु भएको छ र तपाईँहरूले जहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँको घर परिवार छर छिमेकमा यदि यो हामीले दिएको इन्फर्मेसन अनुसारको कोही मानिस चाहिँ मिसिङ हुनुहुन्छ भने उहाँहरूलाई अरू केही चाहिएको छैन, उहाँहरू जम्मा आफ्नो वंश आफ्नो पहिचान खोज्दै हुनुहुन्छ। तपाईँहरूले सहयोग गरिदिनु होला। सम्भवतः रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक लगायतका जिल्ला नै उहाँको एकदम पुरानो थलो हुनसक्छ। उहाँले भनेअनुसार केही गुम्बाहरू थिए जहाँ चाहिँ त्यो किसिमका चाहिँ तामाङहरूको चाहिँ कल्चरल कुराहरू हुन्थे, सँगसँगै खोला थियो र मन्दिर थियो जहाँ चाहिँ सोह्र श्राद्धको बेलामा चाहिँ पूजाआजा बढी गरिन्थ्यो, ऐसेलु फल थियो अनि चुथ्रो फल थियो र अझ भन्ने हो भने साना साना सिते जुकाहरू लाग्थे। भनिसकेपछि केही हदसम्म चिसो चिसो भूभाग थियो, पहाडी भूभाग थियो र पहिरो जान्थ्यो होइन बुवा? तपाईँहरू सानामा हुर्किँदा अति नै पहिरो जाने क्षेत्र थियो भन्नुभएको छ। तपाईँहरूलाई पनि केही त्यस्तो लाग्छ यो चाहिँ रिक्वायरमेन्ट पुग्ने होइन, कोही व्यक्ति हराउनु भएको छ, मिसिङ हुनुहुन्छ त कहाँ हुनुहुन्छ भन्ने तपाईँहरूलाई चाहिँ उत्सुकता छ भनेदेखि पनि उहाँहरूलाई चाहिँ नम्बर दिएको छ, हामी यहाँ डिस्प्लेमा पनि नम्बर देखिएको छ, उहाँहरूको त्यो नम्बरमा सम्पर्क गरिदिनु होला। र उहाँहरू लामो समयदेखि खोज्दै हुनुहुन्छ, यो खोजी कार्यमा धेरैभन्दा धेरै धेरै सेयर गरेर उहाँहरूलाई आफ्नो ओरिजिनसम्म, आफ्नो पहिचानसम्म पुग्नका लागि सहयोग गरिदिनु होला। हस् त दर्शकवृन्द, यतिखेर हामीसँग वंशज खोज्ने क्रममा आफ्नो पहिचान खोज्नका लागि 59 वर्षीय बुवा हुनुहुन्छ। उहाँको अहिलेको नाम भुवन खड्का हो। बाँकी विषय हामी बुवासँगै गफ गरेर उहाँ बुवा, उहाँको छोरा छोरी र उहाँको श्रीमती सहित हाम्रो स्टुडियोमा हुनुहुन्छ। बुवासँग बाँकी विषयमा हामी गफ गर्नेछौँ।
मेरो भुवन खड्का।
समस्या के, तपाईँहरू के खोज्दै हुनुहुन्छ? विगत लामो समयदेखि के विषय खोज्दै हुनुहुन्छ?
हामीले वंश, आफ्नो वंश खोज्ने।
वंश खोज्दै हुनुहुन्छ।
हजुर।
तपाईँलाई थाहा भए अनुसार तपाईँ कति सालदेखि हराउनु भएको, तपाईँ कैलालीको टिकापुर कति वर्षदेखि कसले लिएर गयो, यो अलिकति घटनाक्रम बताइदिनुहोस् त।
म 7 वर्षको उमेरमा मेरा कान्छा बुवाले रामबहादुर खड्का भन्नेले लिएर गएको हो।
रामबहादुर खड्काले, जस्तो उहाँले चाहिँ रामबहादुर खड्का कसरी पुग्नुभयो टिकापुर कैलाली
हजुर। खोइ अब यता कहाँ इन्डियातिर काम गर्नुहुन्थ्यो भन्नुहुन्थ्यो। पछि वहीँ तिनीहरू दुइटै मिलेर भाइ यस्तो के भनेर यिनीहरू धरमपुत्री भाइ बनाएर राख्नु भएको रहेछ।
भनेपछि तपाईँको काका
काका।
चाहिँ टिकापुरमा के अरे इन्डियामा काम गर्नुहुन्थ्यो, खड्काहरू पनि उता कैलालीतिरका इन्डियामा थिए।
हजुर हजुर हजुर।
त्यसपछि तपाईँहरू बिचमा चाहिँ उहाँहरू बिचमा सम्बन्ध भयो, त्यसपछि तपाईँको काकाले तपाईँलाई लिएर जानुभयो।
हजुर हजुर।
तपाईँको हजुरबुवाको नाम के हो?
मेरो हजुरबुवाको, मेरो बुवाको नाम कुलबहादुर हो।
कुलबहादुर,
कुलराज भनौँ, कुलबहादुर एउटै हो।
कुलराज,
अनि बाजेको नाम सिद्धराज।
सिद्धराज।
हजुर।
तपाईँलाई थर थाहा छैन बाजेको?
नै। अनि मलाई लिनेवाला रामबहादुर।
रामबहादुर भनेपछि तपाईँको बाजे सिद्धराजका कतिजना छोरा हो के याद छ?
4 भाइ भनेर भन्नुहुन्थ्यो।
तपाईँहरूको बुवा हाल चारजना, त्यो मध्ये तपाईँहरूलाई रामबहादुरले लानुभयो,
हजुर हजुर। मेरा बुवा त बिति जानुभयो, अब यो रामबहादुर पनि बिति गए।
बिति जानुभयो,
अब उतातिरका मान्छे चाहिँ यहाँ छन् या छैनन् त्यो मलाई थाहा छैन।
थाहा छैन। भनेपछि तपाईँको बुवा बित्नुभयो, तपाईँलाई लाने काका बित्नुभयो, अझै तपाईँको हिसाबमा दुईजना तपाईँको बुवाका दाजुभाइ हुनुपर्छ।
हजुर हजुर। अनि उनको परिवार त होला नि कोही न कोही।
जस्तो तपाईँको बुवा बितेको 45 दिनका दिन तपाईँलाई काकाले लिएर जानुभयो, त्यो बेला तपाईँ 7 वर्ष हुनुहुन्थ्यो, तपाईँको आफ्नो पैतृक थलो छोड्दा।
हजुर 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 हजुर।
अनि 7 वर्षदेखि बिचमा खोजी कार्य भएन, तपाईँले सोध्नु भएन लाने काकालाई?
सोध्न त धेरै मान्छे सोधे, उनले भन्नु भएन।
किन भन्नु भएन?
खोइ अब उनको मनमा के थियो। मैले
मनमा के थियो? बिचमा परिवारसँग भेट्न ओर्न काका आउनुहुन्थ्यो आउनुहुन्न थियो?
बिचमा एकचोटि आउनुभएको हो। उतातिरका जो भाइ मानेका छन् उनकी आमा, अनि त्यो जसले भाइ माने उनकी जेठी स्वास्नी श्रीमती, अनि एउटा फुपू थिइन् तिनी, एउटा अरू बाजुमाको एक अरू मान्छे थियो, तिनीहरू 4-5 जना आए तिनीहरू यहाँ पशुपतिनाथको दर्शन गर्न लागि। अनि त्यस टाइममा मलाई पनि लिएर जाऊ भनेर भन्नुभयो उहाँहरूले। तर बुवाले मन चासो राखेनन्, नलिने भन्ने उनको प्लान भयो।
काकाले हो।
पछि अरूले भन्यो नाइ अब हामी जाने, यसलाई अब सानैमा लिएको यसको आमाको याद आयो होला अनि लिएर जानुपर्छ भन्ने उनको भनाइ भयो। लौ त पछि जबरजस्ती गरी लिनेलाई तयार बनायो तिनीहरूले। पछि रातिमा सुत्यो, बिहान 4 बजी जाने भन्ने प्लान बनायो तिनीहरूले।
कति सालतिरको कुरा हो यो बताउनुहोस् त?
त्यो त मलाई त्यो पनि थाहा भएन, सानै थिएँ म।
त्यो बेला तपाईँ सानै हुनुहुन्थ्यो। जस्तो तपाईँका दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ
कता
एउटा एउटा
यतापट्टिको जहाँ तपाईँ वंश खोज्दै हुनुहुन्छ तपाईँलाई 7
यतातिर?
एउटा एउटा
वर्षतिरको, तपाईँले अघि हामीलाई भन्दाखेरि के भन्नुभएको छ, मेरो एकजना भाइ छ, मलाई सानामा गोरे भन्थे, भाइलाई काले भन्थे, मेरो आमाको नाम लक्ष्मी हो, मेरो आमाकोलाई चाहिँ उता म टिकापुर गइसकेपछि उपाध्याय बाहुनकी छोरी हो भन्थे, म पनि बाहुन हुँ भन्थे भन्नुहुन्थ्यो नि।
अँ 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 अँ
त्यो थोरै विषय भनिदिनुहोस् त के छ?
अनि एउटा मेरो भाइ त छ काले भन्ने, हजुर गाउँमा थियो।
काले भन्ने हो सानामा।
अरूका त अब त्यो छ थियो थिएन उति मलाई ध्यान पनि भएन। मेरो चाहिँ आफ्नो भाइ थियो, छ मभन्दा सानो,
आफ्नो एउटा भाइ छ तपाईँभन्दा सानो, त्यसलाई उहाँलाई सानामा काले भन्थे, तपाईँलाई गोरे भन्थे।
काले भन्थ्यो, मलाई गोरे।
मम्मीको नाम के भन्नुभयो तपाईँको आमाको नाम?
लक्ष्मी।
लक्ष्मी। माइत कहाँ थियो सम्भवतः?
माइत यहीँ यो धुलीखेल भन्ने ठाउँमा त्यहाँ हुन् छ भनेर भन्नुहुन्थ्यो। अनि उनको छोरी मेरी आमा उपाध्याय बाहुनकी छोरी हुन् भनेर भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो काकाले त्यो बेला।
हजुर त्यो बेला। अनि एउटी फुपू छिन् उनको, मेरो यहीँ काकाकै बहिनी, यहीँ चाहिँ यहीँ धुलीखेलमा आसपासमा बहिनी, उहाँ धुलीखेलमा तिनलाई मिलेर जानुभयो।
भनेपछि तपाईँको बुवाको एकजना बहिनी हुनुहुन्छ, उहाँ पनि धुलीखेलै हुनुहुन्छ बिचमा आउँदा।
आएर तिनीहरू सबले घुमे, पशुपतिनाथको दर्शन गरेर फेरि बहिनीलाई भेटेर जानुभयो।
जस्तो तपाईँलाई लाने काका रामबहादुर खड्का, उहाँको नागरिकतामा पछि उहाँले खड्का बनाउनु भयो थर उता टिकापुर गइसकेपछि होइन।
हजुर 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 हजुर
उहाँको जन्म 1998 1 महिना 29 गते भएको, 8 वर्ष पहिल्यै बितिसक्नुभयो।
हजुर 8 वर्ष भयो।
पहिला इन्डिया बस्नुहुन्थ्यो उहाँ रामबहादुर खड्का।
हजुर हजुर
उहाँको हामी फोटो राख्छौँ, तपाईँहरूले हामीलाई दिनुभएको छ, हामी भिडियो बनाउँदा फोटो राख्छौँ।
हजुर हजुर हजुर
भनेपछि सम्भवतः उहाँले लिएर गइसकेपछि तपाईँहरूको यतापट्टिको परिवारसँग सम्बन्ध सक्यो।
भयो भयो हजुर।
अनि तपाईँहरूले यो पछिल्लो समय चाहिँ के का लागि खोज्दै हुनुहुन्छ? केही त्यस्तो अंश मुद्दाहरू केही छ त?
नै नै अंशका लागि हामीलाई होइन, हाम्रो वंश चाहियो, कुल।
त्यस्तो केही वंश चाहियो, सम्पत्तिहरूका लागि त्यस्तो केही होइन।
हजुर नै नै
भनिसकेपछि तपाईँहरू कति वर्षदेखि खोज्दै हुनुहुन्छ? कुन कुन ठाउँ खोज्नुभयो? तपाईँलाई कुन ठाउँ चाहिँ मेरो घर हो जस्तो लाग्न सक्छ?
फिलहाल अझैले हो खोज्न लागेको त, भर्खरै हो। अब जो त हाम्रो उता अब यसो मिलमिलाप नहुन लाग्यो।
10 दिन भयो।
अनि हजुर हजुर उनले अनि होइन यो हाम्रो यो को हो कहाँको हो, जसले ल्यायो उसलाई थाहा होला, हामीलाई थाहा छैन भन्ने भयो।
उताकोले काका बितिसकेपछि तिमीहरू होइनौ हाम्रो भन्न थाले।
अलिक हाम्रो मुद्दा पनि भयो, केस पनि चल्यो थोडा बहुत। उनीहरूले के सोच्यो कि अब यसको यो बित्यो, अब त्यो अंश यसलाई दिन यो लिने हो भनिकन उनलाई डाउट लाग्यो रहेछ। मैले हामीलाई अंश चाहिन्न, हामीलाई भगवान्ले दिएछ हामीले प्रशस्तै, बरु जो छ जग्गा बहिनीको नाममा बनाइदियो भन्ने मेरो भनाइ भयो। पछि न कोही भन्ला यो अंशका लागि उ गरे, कोही के भन्ला, कोही के भन्ला, हाम्रो 2 सालसम्म मुद्दा चल्यो।
अझ कस्तो सर होइन,
अझ पछि क्या तिनीहरूले क्या लगायो, मेरो त नागरिकता बनाएको थिएन त्यहाँ। अनि हेऱ्यो यिनले यो त चोरी खेर नागरिकता बनायो भनेर तिनले मुद्दा हाल्यो। अनि बिहानै म सुतेर उठिएको थिएँ, पुलिस आएर मलाई समाइहाल्यो, लौहाट लौहाट भन्नु लागेपछि ए मुख त धुन्दियो भने। पछि त्यहाँबाट पछि चौकीमा लिएर मलाई राख्यो। के का लागि सर भन्दाखेरि अहिले थाहा हुन्छ भन्यो। पछि बाहिर बाहिर गयो, त्यसलाई त भित्र जेलमा लिएर हालिहाल्यो, त्यसको नागरिकता उ गर्न लाग्यो भनेपछि मैले भने ठिकै छ, त्यो नागरिकता हामीले बनाएको होइन।
होइन, बनाइदिएको।
हजुर। अनि त्यो नागरिकता हेर देखाएँ मैले, यो नागरिकता मैले घरमा बनाउँछु, यो चोरीको बनायो थोरै हो, यो टोलीमा बनिएको हो, यसै गाउँमा बनेको हो भनेर भनेपछि पछि त्यहाँबाट पछि तिनले टिकापुरमा लिएर गयो। मलाई बाइकमा बसाएर टिकापुर लिएर थानामा लियो। पछि उहाँ नागरिकता उहाँ देखायो, हाँस्न लागे सबै। पछि भन्यो नै यो नागरिकता त टोलीमा बनेको, यो चोरेर बनाएको कसले भन्छ भनेर।
त्यसपछि तपाईँहरू अहिले आफ्नो मेरो रियल कुल के हो त खोज्दै हुनुहुन्छ।
हजुर हजुर
थोरै हामी आमासँग गफ गर्छौँ, तपाईँसँगै हुनुहुन्छ। तपाईँको चाहिँ घर कहाँ, माइत कहाँ?
मेरो अछाम।
अछाम।
हजुर।
तपाईँको चाहिँ माइती के थरी?
कुँवर।
कुँवर।
हजुर।
कति सालमा बिहे भएको तपाईँहरूको?
मेरो 13 सालमा बिहा भएको।
तपाईँहरूको बिहे 13 सालमा भएको।
मलाई थाहा थिएन यस्तो।
यो विषय तपाईँलाई पछि थाहा भयो?
ससुरा बितेपछि थाहा भयो।
ससुरा बितेपछि थाहा भयो।
मेरो 3 भाइ छोरा।
तपाईँको 3 भाइ छोरा। तपाईँ कुन छोरा? कुन
म
जेठो छोरा।
जेठो छोरा हुनुहुन्छ?
जेठो छोरा हजुर।
अनि तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
सर म त इन्डियामा जब गर्छु, अनि माइलो चाहिँ भाइ दुबईमा छ, कान्छो चाहिँ मलेसियामा छ, बहिनी चाहिँ पढाइ गरिरहेको छ।
इन्डियामा मलेसियामा पढाइ गरिरहनु भएको छ।
हजुर
ल ठिक छ। तपाईँहरूले यो खोज्न थालेको कति भयो?
सर।
थोरै तपाईँले बुवाले भनेको कुरामा थोरै तपाईँहरूको के हो जिस्ट, तपाईँहरूलाई के थाहा छ, के सुन्नु भएको छ बताइदिनुहोस् त हाम्रो दर्शकलाई।
सर सर किनकि खोज्ने त मेरो पहिला प्लान थियो, किनकि हामीहरू बाहिर थियौँ सर होइन। जब केस हामीहरूलाई केस चलिरहेको थियो 2 साल, त्यो लडेर हामीले जितिहाल्यौँ। कसलाई त लाग्छ होला, किनकि यिनीहरू सम्पत्तिको लागि हो। हामीलाई सम्पत्ति चाहिएन, किनकि मेरो बुवा छन् नि अहिले, मलाई वंश चाहियो, किनकि म कसको पूजा गर्ने, मेन कुरा मलाई वंश चाहियो। यो भिडियो जसले पनि देख्छ या घटना घट्या हुन्छ नि त घरमा, किनकि जसले पनि बुवा आउने बेला त हामीलाई थाहा भयो नि त, मेरो बुवालाई यसरी ल्याएर आउन्, बाजेलाई यस्तो ल्याएर, मेरो पनि त अङ्कलको छोरा होला नि त, या दाइ या भाइ या दिदी।
अङ्कलै हुन सक्नुहुन्छ हो
त्यो यो भिडियो हेरेपछि यो हामीले नम्बर दिएकोमा सम्पर्क गर्नु होला, मिल्नु होला, या मेरो अङ्कललाई केही दुःखी छ भनेपछि म अङ्कललाई टिका लगेर राख्न सक्छु।
होइन? तपाईँको आफ्नो वंश भेटेपछि तपाईँलाई केही चाहिएको छैन, जम्मा वंश आफ्नो पहिचान चाहियो होइन त?
वंश नै सम्पत्ति चाहिनु सर, वंश पहिचान वंश। अनि हुन्छ नि त गाउँतिर यिनीहरूको भाइहरूले यस्तो गरे, आज छोरा भएर आफ्नो वंश खोजेर पनि देखायो भन्ने मतलब धारणा राखेर म पहिचान।
तपाईँहरू आफ्नो पहिचान खोज्दै हुनुहुन्छ।
किनकि सर म आउँथेँ, मलाई छुट्टी दिइरहेको थिएन कि कम्पनीबाट, यो मिलाएर म छुट्टी मिलाएर यही कामको लागि, विशेष यो कामको लागि आउँ म।
जस्तो तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ अहिले? तपाईँ कान्छी छोरी के गर्दै हुनुहुन्छ अहिले?
हजुर, म चाहिँ अहिले स्टडी गरेर हो,
पढ्दै हुनुहुन्छ? कुन लेभल पढ्नुहुन्छ?
अहिले ब्याचलर।
अनि तपाईँहरूको ल ठिक छ, यो भिडियो भेट्नुभयो कसैले तपाईँहरू उहाँहरूको परिवार हो जस्तो लाग्यो भने सम्पर्क केमा गर्ने? केही सम्पर्क डिटेल्सहरू बताइदिनुहोस् त।
नम्बर
मेरो चाहिँ नम्बर हो।
फोन नम्बर भनिदिनुहोस् त।
हजुर, फोन नम्बर 9847510740मा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो आफ्नो नम्बर हो।
9847510740।
हजुर, मेरो नाम चाहिँ पुनम खड्का हो।
तपाईँको शुभ नाम? पुनम खड्का। तपाईँ बस्नु चाहिँ कहाँ हुन्छ अहिले?
म चाहिँ टिकापुर 7 सत्य फैलानीमा बस्छु।
टिकापुरै बस्नुहुन्छ होइन?
हजुर।
यो नम्बरमा फोन गर्नु भनेदेखि तपाईँहरूसँग सम्पर्क गर्न सकिन्छ।
हजुर।
अरू अन्त्यमा केही छ बुवा? तपाईँको अन्त्यमा केही छ भन्नुपर्ने? केही विषय छुटेको छ, तपाईँको पहिचान खुल्ने केही छ त्यस्तो कुराहरू?
त्यो भिडको भन
त्यो त भिड त्यसमा डाँडो थियो पहिला, पहिरो पनि खस्थ्यो, पहिरो लाग्ने। अनि एउटा कहाँ खोला पनि थियो त्यहाँ, त्यसमा मन्दिर पनि थियो। अनि त्यसमा यो उसको टाइममा श्राद्धको टाइममा खुब ठुलो मेला लाग्थ्यो त्यहाँ।
सर,
तपाईँहरूको गाउँमा तपाईँ सानो हुँदा याद छ?
मन्दिरमा त्यो
अरू केही छ त्यस्तो तपाईँलाई रिकल गर्न सजिलो हुने?
अनि लाली गुराँस,
अरू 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 त्यति थाहा छ। अनि त्यो वनमा त्यो ऐँसेलु हुने, अनि यो लाली गुराँस फुल्ने, त्यो त्यो अनि त्यो खरजुका भन्ने हो कि सानो सानो
लाली गुराँस, जुका जुका।
सानो जुका पनि लाग्थ्यो तपाईँको गाउँमा भनिसकेपछि अलिकति चिसो चिसो ठाउँमा थियो तपाईँहरूको घर।
त्यो चिसो त हुन्छ त्यहाँ।
यति हो। अरू केही छ बुवा? अरू केही थप्नुपर्ने केही छ?
नै नै अरू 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 त छैन, त्यति हो।
म के भन्न चाहन्छु भनेपछि कसैलाई लाग्ला नि भाइ यति सालपछि हामीले खोज्न चाहिँ खोजिराखेको थियो, जब कि बुवालाई लगेको बुवाको काका बाजे हामीलाई भन्दै भनेन क्या तिमीहरूलाई के चाहियो म छु नि भनेर यस्तो डाइलग हान्नुहुन्थ्यो। किनकि बाजे उता बजे छन् नि, ऊ पनि हाम्रो लागि भगवान् हुन्, तर बजे कस्तो छन् भनेपछि जसले बाजेलाई भाइ मानेछ नि त उतैतिर लाग्ने के, उनीहरूलाई यति पनि थाहा छैन मेरो 3वटा फुपू छन्, भोलि म नभएपछि फुपू कसको घरमा जाने त्यो पनि थाहा छैन बजेलाई। अहिले त बजेसँग होला कि त्यो हामीलाई सम्झेन, किनकि एउटै छोरो भनेर बुवालाई राख्नु भएको थियो नि त।
राखाको छोरो थोरै त आफ्नै छोरो नि।
अनि हामीहरू नाति हौँ क्या, हामीले पनि बज्यूको सेवा गर्नु पाऊँ भनेर हो, अरू त्यो सम्पत्ति होइन। किनकि भोलिको दिन हामीले आफ्नो अङ्कलको माया पाएको छैनौँ, बाजेको माया पाऊँ, बजेको पनि माया पाएको छैनौँ क्या हामीले। बाजे बजेको ज्यादा माया भनेको हाम्रो मावली मामा घरबाट पाएको हामीले सानामा पनि। त्यही हिसाबमा अहिले भेटेपछि हामीलाई पनि त्यो माया लाग्छ नि त, आफ्नो अङ्कल या मेरो दाइ या भाइ या बहिनी होला केही दुःखमा अब चाहिँ हामीहरू सहयोग गर्छौँ या उताबाट लगेर यता आउन सक्छौँ। किनकि हामी त्यो ठाउँमा गयौँ, त्यो पहिला जस्तो ठाउँ छैन कि, परिवर्तन भइसकेको रहेछ। जब बुवा जानु बेला त्यस्तो घरहरू पनि थिएन नि त, अहिले त पुरा काठमाडौँ जस्तो लाग्यो मलाई उता।
जे होस् परिवर्तन छ, त्यो भएर चिन्न पनि गाह्रो भयो।
चिन्न गाह्रो भयो।
भनेपछि तपाईँ जहाँ जन्मिएको हो त्यसमा लालीगुराँस फल्छ, फुल्छ
हजुर
हजुर हजुर।
होइन, जुकाहरू लाग्छ, त्यस ऐँसेलुहरू हुन्छ।
हजुर, ऐँसेलु पनि हुन्छ हुन्छ, मिठो कालो कालो त्यो दाना हुन्छ नि, त्यो काँडावालो क्या हो, त्यो पनि हुन्छ।
भनिसकेपछि अलिक चुथ्रो चुथ्रो फल्छ होइन।
हजुर, त्यो पनि हुन्छ।
यिनै यिनै कुराहरू तपाईँलाई थाहा छ।
हजुर, त्यति
तपाईँको चाहिँ आमाको नाम लक्ष्मी हो, तपाईँको एउटा भाइ छ, भाइलाई चाहिँ काले भन्थे सानोमा, तपाईँलाई गोरे भन्थे।
हजुर हजुर हजुर,
बुवा बितेको 45 दिनमा,
को श्राद्ध गरेर
45 पछि भनौँ।
45 गरिसकेपछि जानुभयो। तपाईँको बुवालाई कुलराज समथिङ,
हजुर, कुलराज अनि बाजेको नाम सिद्धराज।
बाजेको नाम सिद्धराज, त्यस्तै थियो।
हजुर
त्यो पहिचानको व्यक्तिहरू तपाईँहरू खोज्दै हुनुहुन्छ है त बुवा।
हजुर
किनकि यो घटना कसैको घरमा पनि घट्या हुनसक्छ, या घरमा त अङ्कललाई बज्यूले भने होला नि त तेरो दाइ थियो। त्यो घटना जसको घरमा भएको छ हामीलाई कन्ट्याक्ट गर्नु, कन्ट्याक्टमा आउनु भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। तपाईँहरूको परिवार भेटियोस् र हामी दर्शकहरूलाई पनि के अनुरोध गर्छौँ भने तपाईँहरूले यो भिडियो धेरैभन्दा धेरैमा सेयर गरिदिनुहोस् कि उहाँहरूले आफ्नो पहिचान भेट्टाउन सफल हुनुहोस्।
सेयर गरिदिनु। हजुर हजुर।
हस्, आइदिनु भयो, धन्यवाद है त।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैडकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो मानव पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्नु सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी। म त अहिले त म हिँड्छु, डुल्छु, खान्छु, माथिसम्म पुग्छु, तल पुग्छु। म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।